गुड मर्निङ सबैजनालाई र आजको ब्लगमा स्वागत छ भने अहिले भने हामी फ्यामिली शर्मा लजमा छौँ र हिजोदेखि ब्लग बनाउनु चाहेको थिएँ तर अलिक समय मिलेन, ढिलो भएको थियो र आजको ब्लग चाहिँ बबाल चाहिँ हुनेछ कि छैन है छोरी।
हजुर।
आज चाहिँ हामी विशेष के छ भने छोरीको हिजो रिजल्ट थियो र मेरो छोरी हिजो रिजल्ट आएर एकदमै फर्स्ट भएको छ। कङ्ग्रेचुलेसन छोरी हो।
Thank you.
ए अन्त आज चाहिँ हामी कहाँ जाँदैछौँ छोरी? हामी चाहिँ दिल्ली जाँदैछौँ र अहिले हामी सिलगढीमा छौँ भने अब अहिले 12 बजीको हाम्रो ट्रेन रहेको छ र हामी यहाँबाट एनजेपी जानेछौँ
हेर्नु न हौ।
र अहिले हामीसँगै यहाँ पर हाम्रो कक पनि हुनुहुन्छ हो, यहाँ पर जोतेको छ ककु।
हेर्नु न।
अन्त अरू के छ भन्नु छोरी? किप वाचिङ है टिल the and है, के कसो रहनेछ आज ब्लग अन्तसम्म हेर्नु होला अनि लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला र नयाँ भ्युवर्सहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला अनि मेरो फेसबुक अनफलोवर जो छ मलाई फलो गरिदिनु होला भन्दै आजको ब्लगमा सुरु गरिरहेको छु भने स्टे ट्युन। र अहिले के कसो छ म तपाईँलाई देखाउँछु तपाईँको लागि एकछिनको लागि। के गर्नु छोरी? यसो गर्छ नि, के गरेको पट्टाको? म तिमीलाई त मोटो मोटो पो लाग्दैछ त। छोरी मोटो मोटो पो लाग्छ म तिमी।
हजुर।
यता हेर त, मजाले टोकेर फुलेको अन्त के हो याद छैन?
याद छैन।
ए उठिसकेको छ। अब म छोरीहरू रेडी भइसकेको छु भने के को लागि रेडी भने अब चाहिँ हामी चाहिँ अलिकति ब्रेकफास्टको लागि जानेछौँ र ब्रेकफास्ट चाहिँ कहाँ जानेछौँ देखाउँदैछ ल। छोरी कहाँ गएको? We are going for
Breakfast.
huh?
To eat breakfast.
Breakfast. Okay, let's go है। Same room 205 as last time we stay here है। छिटै भाँचेर एकदमै विश्वास भइरहेको छ मलाई। शर्मा लजमा बसेको छु। अब शर्मा लजबाट हामी यहाँ बाहिर निस्केर हामी अब जाँदैछु ब्रेकफास्टको लागि र कहाँ जाँदैछु भन्ने कुरो म तपाईँलाई अब देखाइरहेको छु। यो चाहिँ तपाईँको यहाँ परदेखिको चाहिँ मेन रोड त्यो भयो, यो चाहिँ गल्ली भयो है, भित्रको छिर्ने प्रधान नगरको। यहाँबाट चाहिँ अब हामी यो गल्लीमा, यो भयो तपाईँको होटल हेरिटेज हो। यो चाहिँ होटल हेरिटेज, यो भयो होटल हेरिटेज। हेरिटेजको त्यो यता गल्लीमा हामी गएको भने अब हामी चाहिँ यहाँनिर जाँदैछ ब्रेकफास्टको लागि। र ब्रेकफास्टको लागि कहाँ जाँदैछ भने त्यो छोरीले अगाडि लाँदैछ। छोरी जग्गा चिन्छौ? जग्गा चिन्छौ? चाहिँ ब्रेकफास्टको लागि चाहिँ यहाँ आइसकेको छु खाना खजानामा। हामी चाहिँ ब्रेकफास्ट चाहिँ यहाँ गर्ने हो, यहाँ गर्ने हो ब्रेकफास्ट, यहाँ गर्ने हो खाना खजानामा। भयो होइन भाइ? ब्रेकफास्ट हुन्छ होइन अब? वाह आए है छोरीको आम्भो आए है छोरीको। छोरीको अनुहारभन्दा ठुलो के छ अरे?
Bhatura.
भटोरा है। आमामा यहाँ चाहिँ म पहिला धेरै वर्ष अगाडि बिरु अङ्कलले ल्याउनु भएको थियो, जब म सिलगढी अब सायद फर्स्ट सेकेन्ड टाइम आएको टाइममा है। अब धेरै दिन चाहिँ यहाँ ब्रेकफास्टमा चाहिँ यहाँ छोला भटुरा ए खाना खजानामा हामी चाहिँ आयो। अब ब्रेकफास्ट सुरु गरेको है, कति दिन बाद यो ब्रेकफास्ट गरेको, एकदमै दामी मिठो रहेछ।
Taste is really good.
यहाँको खाना खजानाको चाहिँ एकदमै दामी हुन्छ टेस्टै। अब अरूलाई भन्छ नि त, मलाई त पुरा मनपर्छ यहाँ।
कस्तो लाग्यो त हजुरलाई? दामी है? हुन्छ, होइन यो ठिकै छ। यो काकुको चाहिँ होइन, काकुको चाहिँ पराठा आइसकेको छ हो। पराठा, if you want paratha म दिन्छु ल।
खाँदैन उसले, त्यही रोटी खेलाउँदैछ।
ब्रेकफास्ट भयो तिमीलाई? ककुलाई पनि भयो है? ए आउँछु है, हुन्छ। अब चाहिँ अब खाना खायो अनि अब निस्केको हामी है आरामले दामी खाना। हामी एनजिपी लाग्दैछौँ यहाँ अटोमा है। तपाईँको नाम? बिकी। बिकी दाको अटोमा हो, डाइरेक्ट एनजिपी जाने हो। अन्त हिजो चाहिँ हामी आएर यहाँ बसेको थियो भने अबको रहेको कुराहरू चाहिँ म एनजिपी पुगेर देखाउनेछु भने बाटोमा यदि देखाउने लायकको कुनै त्यस्तो दृश्यहरू छ भने म तपाईँलाई देखाउने छु। संस्कृति मजा आउँदैछ, सानोमा चढेको है, याद आयो। एलभ्यू मोड आइपुग्यो अहिले र जाम त त्यतिको सिलगढीमा। यो बाटो चाहिँ म पहिला हिँडेरै जाने गर्थेँ है। फेरि अब जामतिर नै छ, पछिको जाम। यो चाहिँ सेवक मोड भयो, यताबाट चाहिँ सेवक मोड 2 माइल जान्छ र यो सिधा चाहिँ हामी भेनस मोड जान्छ। भेनस मोड भएर सिधै एनजिपी र मार्केट चाहिँ बिहाइन्ड the यो स्टोरहरूको पछाडि यो भित्र चाहिँ सबै बिराल मार्केट छ। यसको यो सब मार्केट भयो, यो भित्र झन् बिराल मार्केट सबै कुरो है। मार्केटको मेन चाहिँ यो हो, यो भित्र चाहिँ मार्केट छ। र अहिले हामी सिधा यो रोड जाँदैछौँ भेनस मोड पुग्छौँ यहाँबाट। र यो गली सब मार्केट छिर्ने गलीहरू हो। 15 मिनट जस्तो यहाँ जाममा बस्यौँ, 15 मिनट ज्यादा पनि बसेको छु, 20 मिनट जस्तो जाममा बस्यो। अब हामी यहाँबाट फेरि छुट्दैछौँ। यता चाहिँ भेनस मोड, यता चाहिँ तपाईँको यो भेनस मोड भयो, यताबाट चाहिँ तपाईँको बिराल मार्केट छ, उता सेवक 2 माइल पनि जान्छ। र यो चाहिँ कोर्ट मोड भयो, कोर्ट मोड यहाँबाट चाहिँ डिस्ट्रिक्ट हस्पिटलहरू जान्छ। र हामी सब यता सिधा यताबाट एनजिपी जाँदैछौँ। यहाँ म योबाट चाहिँ रेल गेट, यताबाट चाहिँ रेल गेट जान्छ। यो बाटो चाहिँ रेल गेट माङ्गस्तान जान्छ भने हामी चाहिँ माथिबाट जाँदैछौँ। अब यो चाहिँ रेल गेट छ, यहाँ चाहिँ ट्रेन क्रस हुन्छ नि त, त्यही भएर रेल गेट भन्छ। किन यहाँ गेट रेलको गेट रहेकोले रेल पनि गइरहेको छ। त्यो रेल गेटको चाहिँ मुनि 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 भएर सिधै यहाँबाट अब चाहिँ आइपुग्यो हामी। आइपुग्यौँ हामी चाहिँ अब एनजिपी। र अहिले टिकट काउन्टर चाहिँ अहिले यहाँ छ। र यहाँबाट चाहिँ अलिकति अब हिँड्नै पर्ने भयो, किनभने भित्र पर्मिसन छैन रहेछ टोटो अटोहरूलाई, फाइन रहेछ 500 रुपियाँ। उताबाट हो भने चाहिँ त्यहाँ स्टेसन जाम हुन्छ है। ट्रली सली घुमायो बिचरा, यहाँ कसैले पनि ब्याग बोक्नै पर्यो हो। चाहिँ अब प्रायः प्रायः आइपुगेँ हिँडेर, यत्रो भारी बोकेर यहाँ आइपुगेँ। यतैबाट सिधै
गलेर यहाँबाट चाहिँ अब कुली नै गर्नु पऱ्यो है। यहाँ चाहिँ ज्यादा गल्यो नि त हो, त्यसै कारणले हामी चाहिँ कुली नै गरेको छौँ। जाँदैछौँ। बोक्नु सक्ने थियो तर धेरै भारी नै थियो, गलेको थियो है। र यहाँनिर फेरि अस्ति नै एउटा कुलीले मलाई थियो, हाम्रो रोजीरोटी किन खोज्नुहुन्छ, हामी बोक्छु नि, हामी तपाईँहरूले दिएन भने कसको बोक्नु भन्ने कुरा गरेको थियो। अब नेपालीको मन हो होइन, अब यो पनि एउटा सेवा नै हो नि त। हामीले गर्दा कसैको परिवारलाई केही पैसा केही सहयोग हुन्छ भने ठिकै छ भनेर चाहिँ दिइरहेको छु। ल साथी साथी गफ गर्दै हिँड्नु थाल्यो यिनीहरू हो। आज भने अलिक भिड रहेछ अस्तिको भन्दा चाहिँ, अस्ति यतिको भिड थिएन। ल झर्दैछु हामी अब। ल त अब के गर्छु, हामी चाहिँ यहाँ बसिरहेको छु, हाम्रो ट्रेन आएको छैन। र छोरीले चाहिँ डोलीमा, ए केमा, ट्रलीमा
यसरी कुद्छ पनि हो।
जस्तो भिडभाड चाहिँ छैन भने अस्ति आउँदा भन्दा चाहिँ अलिकति ज्यादा भिड छ आज एनजिपीमा। र हामीले हाम्रो ट्रेन पर्खिरहेको छु तर आइपुगेको छैन। समय चाहिँ 2 मिनट मात्र लेट छ। राजधानी एक्सप्रेस है अलवेज यो टाइममै रहन्छ। र हाम्रो कुल्ली भने अहिले कतै जानुभएको छ, हामीले यहाँ छोडेर ब्याग सेग छ र उहीँ आएर हामीलाई गाडी ट्रेनभित्र पनि बग्गीमा पनि लगाइदिनुहुन्छ र ब्यागहरू पनि उठाइदिनुहुन्छ है। आजको अपडेट यति छ। यस्तो गरममा पनि मास्कमा यहाँ देख्नुभयो होला पानीको फोर्स ओ बुढा आमा यस्तो छ सबै राम्रो छ अहिलेको व्यवस्था। एनजिपीमा चाहिँ धेरै सुविधा धेरै व्यवस्था छ। टोइलेटहरू भयो है, वासरुमहरू भयो, दोकानहरू भयो, रेस्टुरेन्ट भयो, सबै कुरो यहाँ अभाइलेबल रहेछ र सजिलो छ अहिले सधैँभन्दा चाहिँ। अब हाम्रो आइसकेको छ है र हामी अब जाँदैछौँ। यहाँबाट हामीलाई लानुहुँदैछ हाम्रो कुलीले। हामी प्लेटफर्म 3 505 B5 रहेछ यो। हामी चाहिँ B4मा हो, चाहिँ यो B4मा हो नि त। ठिकै आपको फोर धेरै। अब जाँदैछ हामी। अब चाहिँ हाम्रो ट्रेनको पनि अनाउन्समेन्ट भइसकेको छ 20505। अलिक कन्फ्युजन हुन्छ है। छोरी यसमै है, जाऊ चढिहाल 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 चढिहाल। मिस्टेक भइहाल्यो है, मिस्टेक हो। उठा हेत्तेरिका आउँछ। ल हामी चाहिँ यहाँभित्र, हाम्रो चाहिँ यहाँ यसै हामी चाहिँ चढ्यो भित्र। अहिले भने साथी हामी बग्गीमा बसिसक्यौँ र अहिले हाम्रो ट्रेनको अब रफ्तार बिस्तारै सुरु भइसकेको छ, बढिरहेको छ। जाँदैछ। आज मेरो छोरीको पहिलो एक्सपिरियन्स पनि कस्तो लागिरहेको छ।
कल फैलाया तो समस्या था।
हामीसँग बनारसम्मको हामी साथी पाएको छ यहाँ, सायद यहाँ सर हुन्छ। सरजी थोड़ा आपका नाम बता दीजिए ना, आपका शुभ नाम।
प्रदीप कुमार जैन।
अच्छा, आप बहुत दुख है आपको दार्जिलिङ में बैड एक्सपीरियंस रहा, फिर भी एक टूरिस्ट के हिसाब से आप बताइए वहाँ पे क्या चीज़ को थोड़ा सा वो मतलब डेवलप करने से ठीक रहेगा, क्या चीज़ करने से?
इंफ्रास्ट्रक्चर जो है ट्रैवलर के हिसाब से बिल्कुल नहीं है और रोड ट्रांसपोर्टेशन इतना जाम, इतना जाम, जहाँ जाना हो आधी घंटे में तो उसका 1.5 घंटा 2 घंटा ऐसे लग जाता है।
हाँ हाँ, अच्छा, हाँ हाँ हाँ, जी जी
एकदम बैठे बैठे गाड़ी में तबीयत उब सी जाती है।
जी जी जी, मेनली ये चीज़ है ना।
जी।
हजुर, thank you. हाँ, बात करते रहेंगे थोड़ा सा।
कोपी बारी।
तो हम लोग
Thank you.
Wow, flower.
खड़े भी यही लोग तो हैं ही, हम लोग को आना जाना तो है ही।
नहीं, आने जाने वाले किनारे अटैची है ना।
आना जाना है दिल्ली। हम लोग ट्रेन आएगी 1 बजे, 1:30 बजे।
1 बजे रात को पहुँचेगी।
ए फोटो खिच्नुहुन्छ?
टाइम संस्कृति लागेको लन्च टाइम हुँदो रहेछ यहाँ।
यहाँ गरिदिन्छु।
आन्टीले पनि संस्कृति
संस्कृति पापालाई
नहीं,
छोरी। अब सुरु भयो खाना, खाना खानु पऱ्यो। सक्यो हो। अब यहाँ आइसक्रिम आएको छ भने यहाँ माथि घुरेर घुरेर आमामामा कसरी सोध्नु होला आज है। के खाएको छोरी?
गरम चाय मात्रै खान्छु म।
ए लु, अब कसलाई गरम चाय चाहियो अहिले आउँछ होला नि।
गरम चाय।
भनेको सबै जग्गामा संस्कृति सबै सेम सेम छ। म र छोरी चाहिँ सुत्नु भनेको कि, तर यहाँ पल्लोपट्टि घुरेर घुरेर नि यस्तो डिस्टर्ब गर्छ क्या छोरी। यस्तो सुतिरहेको छ। हामी कहाँ पुग्यो? हामी कटिहार पुगेँ, कटिहार पुग्यो हामी।
कहिले नागेको थियो?
ए हाम्रो चाहिँ यहाँ अब सर्ट ब्रेक यो आएछ। ओके, मलाई सिकाउ छोरी के गर्नुपर्ने हो। ल ब्रेक टाइम फेरि आइरहेको छ चियाको लागि सामानहरू, चाय सामग्री टिकट रहेछ हो। यो स्यान्डविच आएछ एउटा, यो टमाटो केचप आएछ, एउटा भुजा पनि आएछ हो, एउटा बदम मिठाई पनि आएछ, अल्पाहार यो एउटा केक के हो भित्र के छ है, यति चाहिँ आएको रहेछ है अहिले चाहिँ। अब खानुपर्ने रहेछ बनाएर। पुरा हामी हिँडेको 5.5 घन्टा जस्तो भइसकेको छ है एनजेपीबाट, र अहिले हामी भरतखण्डमा पुगिसकेका छौँ भने भरतखण्डबाट देखेको दृश्य चाहिँ यस्तो रहेको छ है। पारिन चाहिँ त्यो एकदमै धुवा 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 आइरहेको छ, तर गइसकेको छ धुवा। एक्चुअली म ढिलो भयो, मलाई सुत्नु मन लागेको थिएन हो। यहाँ चाहिँ हामीले जैन फ्यामिली भेटेको छौँ हो, बातचित मार्दै जाँदैछु है। उहाँ चाहिँ बनारसबाट रहेछ है। यहाँ हाम्रो कक्कु पनि बसिरहेको छ हो।
पहली दफा हम खाना खाए हैं।
हो, एकदमै राम्रो फ्यामिली।
हमें पसंद है नहीं रात को।
पसराहा भन्ने जङ्सन रहेछ यो। ब्युटिफुल प्लेस है। पसराहा स्टेसन्स नाग्यौँ हामीले।
तो बाजार से पराठा होता
उयोमा बसिरहेको थियो रुखमा, ऊ पर रुखमा थियो एउटा चराई चराई, तर पापाले चाहिँ छोडिदियो। Ice papa, ice papa, ice ice ice, don't.
ए यो कुन चाहिँ जङ्सन हो? बौरेनी जङ्सनमा रहेछ। एकछिन रोकिरहेछ यहाँ, यस्तो छ है। यहाँ चाहिँ अलिक भिड रहेछ मान्छेहरू है। यहाँ एकछिन 10 मिनटको लागि रहेको। अब यहाँ लन्च यसरी डिनरको तयारी हुँदैछ। परसम्म छ मान्छेहरू है। Hello, how are you? भोक लाग्यो? भोक लाग्यो? अच्छा, 8 बज्यो। अब ल हाम्रो डिनर आइसकेको छ, अब हामी डिनर खाने हो। यो रेडमा चाहिँ नन भेज र यो ग्रिनमा चाहिँ भेज। र मम्मीलाई साह्रो पर्छ चढ्नु। ए
अघि त यो गोरो पो थियो त।
अहिले के भएछ?
अहिले त नभ्याएर त चार पाटै भएछ।
ए डल्लो बनाउनु भ्याएछ, गोलो बनाउनु भ्याएन रहेछ है। ल डिनर त है। सर खुसी हौ।
पापालाई झालहरू बनाइदिन्छु।
आइसक्रिम खानुको लागि श्रीमतीको काण्ड बिच उयोमा छ, टाउको बाहिर राखेर हेट खाएकै हो। हेर गति गएको आइसक्रिम खानुको लागि
यहाँ अट्दैन नि त।
भित्र हटेन बाहिर। ओ यो किन त्यो उयो कस्तो मजा है रेलैमा टाउको बाहिर निकालेर।
ब्रेकफास्टमा चाहिँ के के दिँदो रहेछ?
ब्राउन ब्रेड
ब्राउन ब्रेड एउटा, चियाको सामग्री, चिया फेरि आउने रहेछ, एउटा अमुल बटर दिँदो रहेछ,
के बटर अन्त यो टमेटो केचप
टमाटो केचप। यसमा के छ? यसमा पनि यो चिज रहेछ, के के यो हो?
यता हालिकन खाने हो।
मलाई सिकाउँदैछ छोरीले कसरी हालेर खानुपर्ने छोरी भने मेरो ल। ल हो, हामी चाहिँ कहाँ पुग्यो?
मुरादाबाद पुग्न आँट्यो हामी।
मुर्दाबाद पुग्न आँट्यो हे, मुर्दाबाद पुग्न आँट्यो, मुरादाबाद।
मलाई त भात पुग्न मलाई त भात
आजको मौसम यस्तो छ, तोरी तोरीको फुल, एकदमै मनमोहक दृश्य।
तोरी हेर कस्तो दामी तोरी।
यो चाहिँ धानको बच्चा, ए धानको के भन्छ बिरुवा,
ए
ऊ धानको ऊ सबै हेर्नु न।
धानको बच्चा, धानको पनि बच्चा हुन्छ है।
अब त्यो रेनी सिजनमा लगाउँछ नि त, अहिले चाहिँ बच्चै हो नि, सानो सानो बिरुवा।
चाहिँ बिमार भयो।
आमा मात्रै त खिचेको नि। ए बिमारी छ नि, कहाँ पुग्यो छोरी? हामी
हजुर,
कहाँ पुग्यो?
मम्मी कहाँ पुग्यो?
चन्द्रनगर पुग्न।
चन्द्रनगर पुग्न आँटे।
मलाई पनि खिच्ने।
यता चाहिँ मम्मी काकु, यता चाहिँ हाम्रो बिमारी मम्मी काकु।
यहाँ चाहिँ हाम्रो बिमारी।
समयमा खाना खानुपर्छ, चिप्लो चाप्लो ज्यादा खानु हुँदैन, त्यो नपचेको मलाई क्या ग्यास।
बिहानको खाना नपचेको अरे।
अहिले हामी क्याबमा जाँदैछु, तर तबियत एकदमै खराब भएको थियो, भमिट गरेर मात्रै अलिक सन्चो भयो। यहाँदेखि गुरुगाउँ चाहिँ 22 किलोमिटर छ। दिल्लीको मैले त्यो उसको चाहिँ गर्नु पाइनँ भ्लगिङ उसको स्टेसनको, किनभने तबियत एकदमै खराब भयो। यहाँ हो माथि के अरे कसले काम गर्छ यहाँ? छोरी आइपुगेँ। हेलो सम्पूर्ण मित्रगणहरूलाई, र म अहिले दिल्लीदेखि यता गुरुगाउँ आइसकेको छु है। छोरी छ र बाहिर गएर अलिकति केही कुराहरू किनभने आजको भ्लग चाहिँ म यहीँ अन्त गर्न गइरहेको छु। शरीर एकदमै अस्वस्थ रहेको छ, ग्यासले गर्दा धेरै साह्रो पऱ्यो मलाई है। र ऱ्यापिडो गएको थियो भने गाडीमा मलाई भमिट पनि भयो। अनि टोइलेट मात्र बिहान 2 बजीदेखि आएको भगवान्, अहिले स्टिल अहिले पनि टोइलेट गइरहेको छु, 10 खेपभन्दा ज्यादा भइसक्यो। र चाहेको थिएँ त्यो बाटोको राम्रो सुन्दर दृश्यहरू छ भने म त्यसलाई भिडियो गर्न र यो गल्ली जहाँ जहाँ हामी बसेको छ, जहाँ मेरो श्रीमती बसेको त्यो गल्लीहरू देखाउन, त्यो चाहिँ आज नसक्ने रहेछ। र नेक्स्ट भ्लगमा अवश्य म तपाईँलाई देखाउने छु यहाँको रहनसहन, यहाँ के कसो रहनेछ त्यो पनि म देखाउने कोसिस गर्नेछु भने आजको भ्लग चाहिँ अन्त गरिरहेको छु। सबैलाई बाई हुन्छ।
Bye bye.
Stay tune, next see you in next vlog.